नमस्ते सबैजनालाई। आज फेरि हामी पोखरा लेखनाथ यो गैँटोखोर 20औँ आषाढे रोपाइँ महोत्सव 2082 असार 15 गतेको दिनमा हामी रोपाइँ महोत्सव। ल बिन्दु, आज बिन्दु र म मात्र भयो। अब त्यहाँ को को भेट्छ,
भदिनीहरू भेट्छ होला सायद,
आउँछ भनेछ नि होइन समय। 20औँ आषाढे रोपाइँ महोत्सव 2082 असार 15 गते पोखरा 26 गुँदे तालमा 15 मनाउँदै। ल आषाढे 15 मनाउँदै कतिको हिला क्यो क्यामे आक्यो ए गोरु हाल गोरु हेर्नुहोस् है आषाढे 15मा
बल्ल खसेन म ए खाम खाइ जा।
कति हाल थियो भाइ? कति हाल रोपाइ थियो आज?
7 7 7।
4 हाल, 7 हाल। ल आज गुदेतालमा 7 हालको मेला थियो।
धेरै बाटो हेरेर बसेको लुकी लुकी, छेउ सिन्दुर घाँसेको हावा।
दही चिउराको कार्यक्रम। ए लक्ष्मी, लक्ष्मी, सीता, पपी, आमे खाएको खला कान्छामै खासु। ए ल
हाम्रा सङ्घ संस्थाले हो। त्यसैले यो कार्यक्रमले धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू आउनुभयो। सबैभन्दा म कम्तीमा नि 16-17वटा असारे महोत्सवमा 17 वर्षदेखि हरेक असारको 15 गते महोत्सवमै हुन्छु।
दिदी महोत्सवमा यहाँ मेरो भदिनी चेलीबेटीहरू चिज भाइसँग।
उहाँको लागि किन
ल ल क्यामे जगो। ल ल भाइ, ल
हाम्रो चिज सरसँग फोटो खिचिहाल्यो। ल झ्याक।
ल
अब मैले खिचेँ मेरो आउँदैन।
ल गैँडोखोर गुँदेतालमा आषाढे महोत्सव 20।
फेसबुकमा हालिदिनु होला।
मेरै खिच्ने मान्छे भेट्दैन।
समाचार आओस् भोलि।
ल तपाईँले यताबाटै खिचिदिनु न, मलाई
ल
ए पल्ला पल्ला ल आँटी खोले त।
जे पल्ला पल्ला
ओ नानी भन
लाइभ डोरी कुकिङ
राम्रो भएछ हौ।
हाम्रो चिजको सामुन्ने हामी बस्न पाउँदा हामी धेरै
भाग्यमानी
भाग्यमानी पनि भयौँ भनेर असार 82
महोत्सव अलिकति ढिलो भयो हामी कान्छ किनी बालो क्यामे नागर कति खला
नि ना जे छिरी खलो आज।
ए हो, तर भेट भयो।
हजुर हजुर।
अब काइँलीको घरमा जाऊँ है।
हुन्छ हजुर, हुन्छ।
काइँली महाइ झोको चिउरा दही चिउरा खाने भदिनीहरू भेट्यो भने त्यहाँमै नि मेला न्याउ याम भिल्लो नि त्यहाँमै वा।
ल
ल आज अचानक भदिनी ज्वाइँहरू भेट्यो।
नि जम्मै मेला न्योएर नि जम्मै ल असरे 15 फेस्टिभल न्योएर नि जम्मै खै ल ल ल अब जाने।
अब काइँलीले काइँलीको घर जाने है। ल अनि आउँछ। ल ल लक्ष्मी काइँली फुपूको घर जाने है।
हजुर ल ल अब खाइदिन्छु।
है सीता भदिनी खै त
सीता
सिधै
कोही कोही फेरि भिडियोमा नआउनेहरू नि हुन्छ के।
चिज भाइ यो बहिनीहरू। ल असरे 15 को महोत्सव यहीँ आज यहीँ समाप्त, सबै गइसक्नुभयो।
दिदीको ब्लगमा म पनि आएँ।
अलिकति ढिलो आएको हुनाले हामीले सबै कार्यक्रमहरू हेर्न पाएन, तर चिज गुरुङ भाइलाई भेट्न पाएँ। आफूहरू त भेट्यो होला है कार्यक्रम। भदिनीहरू हामी त ढिलो ढिलो आयो के अरे, आफूहरू पनि यहीँ भेटघाट भयो। अब काली फुपूको घर जाने टिकटक, आज भदिनीहरूसँग टिकटक गर्न पर्यो।
ठुलो रहेछ गुदे ताल। गुदे ताल रे, गुदे ताल। मैले उता पढेको नि।
अहिले हामी नभेटेको भए त तिमीहरू त गइसक्यो है अघि नै।
यति सानो नि ताल हुँदो रहेछ त।
कति छिटो आएको भए तिमीहरू त। बिन्दुलाई जाम कि जाम भनेर उहाँ टिकटक गर्न माथि डाँडातिर जाम भनेर हामी माथि डाँडातिर जाँदै
यस्तो यस्तोमा राम्रो आउँछ क्या।
सोचेको घाम जाम कि जाम भन्छ
चिया खान जाऊँ भनिरहेको थियो उहाँ पल्टने दिदीहरूले नि।
असरे 82 असार 15 गतेको दिन हो। उहाँ असरे रोपाई महोत्सव सिद्धिएर भदिनीहरू पनि भेट्यो।
यो बाटो आएको यार, त्यो डाँडा जस्तो लाग्छ।
यो गुँदीतालमाथि
होइन, मन्दिर थियो, मन्दिरमा। चुर याउ कि देताको यहाँ छ।
होटल रहेछ। खोइ त्यसले त गाडी फर्काइदियो।
अलिअलि भ्यू अलिकति देखोस् भनेर क्या है।
त्यताबाट नि उता झर्ने बाटो
उता झर्ने बाटो छ क्या, मैले त त्यहाँ पार्किङ गर्नु भने।
यहाँ साली भेना टिकटक
भेनाले पनि इसारा गर्नु है हल्का।
गर्दै
हे कहिले काहीँ घुम्न जाँदा कालो चस्मा लगाउँदा नक्कल पार्यो नभने चल्ती आएको, नक्कल पार्यो नभने।
महोत्सवमा गुँदेतालमा गएर यहाँ भदिनीहरू सबै भेटे।
हामीले डाँडातिर मेरो भतिजीहरू आएको त धेरै खुसी लाग्यो मलाई।
कालीको घर जाम कि जाम भनेर लिएर आएको भदिनीहरू। अनि कालीको घर आउँदाखेरि ए मकै उसिनेको अनि यहाँ दही चिउरा, आज मकै पनि खानुपर्छ अरे। के अरे भदिनी ए सीता, कस्तो तिमीहरू भाइ जाम भन्दा नि कस्तो नमानेको, फुपूले यस्तो दही तयार चिउरा उसिनेको मकै। ए गर्मी त साइला उहाँ।
बेसरी गर्मी भएर है
आज दही खाना, दही र चिउरा खाना।
ए
हामी चाहिँ असारे 15 मनाउनलाई चाहिँ हाम्रो काली फुपूको घर उहाँ फुपूले जाम कि जाम भनेर चाहिँ हामी चाहिँ यसो
हामी हाम्रो ल के भयो तिमीहरू जान्न भन्थ्यो के अरे? ए अहिले फुपूको घर हरियो मकै उसिनेको अनि फुपूकै घरको चिउरा, फुपूकै घरको दही किनेको। ल
ल भेनालाई ढोक गरे।
दिनदिनै ढोक गर्छ।
बुढा।
ए म त यहाँ उहाँ गएको त भदिनीको टोली त पुरा रमाइलो हेरिराखेको रहेछ। जाम जाम काइँलीले लिएर आऊ भन्थ्यो, यो सुरु रहेछ र दिनी भदिनीहरूलाई।
असारे 15 मनाउने भनेर
बिन्दु र म त लख्रा लख्रा हिँडिराखेको।
ए हो त नि, हामी पनि उता हेरिरहेको त हजुरलाई ठ्याक्कै देख्यो, अनि त्यही भएर सँगै अब हजुरले जाम भनेको अनि हामी पनि आइदिएको।
टिकटक, म त टिकटक गरिराखेको।
मकै पनि खान पाउने, दही पनि खान पाउने। अनि हाम्रो फुपूहरूले यस्तो माया गरेर भदैनी ज्वाइँहरूलाई चाहिँ यसो मान्यता गरेपछि हामी पनि खुरुक्क आइपुग्यो।
होइन, मैले के भन्थेँ भने भरे भदिनी भदिनी ज्वाइँहरू भेट्यो भने उनीहरू आउँछ अरे भन्ने कुरा सुन्थ्यो। अनि खाइभित्र टोलाम काइँली के गर्छ भनेको त मकै उसिन्छु, मेरो घरको चिउरा छ, दही ल्याउँछु भनेको ठिकै भयो।
दही पनि घरकै हो।
कुखुरा पनि छ है फुपूको घर।
प्लेटमै के
ए भोक लाग्छ म त अबि त्यो घाममा है, खाना त खाएरै गएको हो। मेरो मकै दही चिउरा कता हाल्ने हो फेरि?
जहिले दसैँ बेला रे। घर आएर मकै खानुपर्छ क्या।
कहिले कहिले त आउनु पर्छ क्या।
हो त नि, जहिले नि आउँछ नि।
अर्का घर घरिघरि आउनु भयो।
होइन, केही नि हुन्न।
ल
फुपूले फेरि भिडियो खिच्न लानुभयो।
दही र चिउरा मकै खाइसकेपछि फेरि दही र चिउरा खायो।
दहीले त पचाउने हो।
दहीले पचाउने हो,
यसमा ब्याक्टेरिया हुन्छ,
साह्रै गर्मी भएर यहाँ आएर काइँलीको घर आएको त बल्ल शीतल भयो बिन्दु है, कति गर्मी त अब क्या। खाजापानी खाएर चिउरा दही चिउरा मकै खाएर फेरि अब गफ गर्दा गर्दा ज्वाइँहरू रात पऱ्यो के अरे, यहीँ खाना खानु भनेर काइँलीले कुखुराको भाले काटेर लोकल के अरे कोदोको
टाउको चाहिँ भालेको राखेर पोथी काटेर
होइन हो क्या, साँच्चै काटेछ। अब ढिलो ओह्राल्दै छ अरे क्या, अब रात पऱ्यो के अरे है, खाजा खाँदा खाँदा बस ल ठिकै छ, खुसी लाग्छ सबै भेटघाट। कुखुराको भाले पक्कै काटेको रहेछ। भदिनी काइँलीले भदिनीहरूले ढिलो खान्छु भनेको।
धेरै झर्न बसेको।
ल अहिले बेलुका
हामी बुढी बजार गुदेतालमा मेला हेर्न आएको है फुपू। अनि यहाँ फुपूले ल है भदिनी ज्वाइँहरू यसो ढेँडो खान आउनुहोस् भनेर फुपूले बोलाउनु भएको, त्यही भएर हामी फुपूको घरमा आएको। ल हेर्नुहोस् है हाम्रो
आउन पाउँदैन मैले पपीहरू पनि आएर छ, कहिले भनेको त आऊ भने।
के अरे फुपूसँग भेटेको हिँड हाम्रो घरतिर नि जाम भनेन भन्नु मन दुख्छ भने मैले हिँड भनेको नि त फेरि।
फेरि आजी काकाले फेरि हामी जान्न भन्दा पनि फेरि सानो मन गर्यो भनेर फेरि हामी चाहिँ
सिधै ढेँडो सेलायो।
मलाई त चट्ट एउटा प्याज काटेर ल्यायो भए
हामीलाई धेरै सम्झिनुहुन्छ आजी काकाले, धेरै धेरै धन्यवाद छ। आज असारे 15
राम्रोसँग
मनायो आजी काकाको घरमा।
असारे 15को दिनमा लेखनाथ
चटनी छ।
घैँटोखोर गुदेतालमा आसारे महोत्सव रोपाइँ लगाएको थियो र हामी त्यहाँ मेलामा जाँदाखेरि महोत्सव रोपाइँमा जाँदाखेरि यहाँ भदिनीहरू भेटेर फेरि भदिनीहरूलाई फेरि जानु त घरतिर भनेर काइँलीको घरमा आज फेरि लोकल कुखुरा काटेर भदिनी भदिनी ज्वाइँलाई खाना खुवाउँदै आसारे 15को दिनमा दही चिउरा भातसँग।
ठिक हो, म यो कालाबाङको माथि एउटा बुद्धको मूर्ति छ नि, त्यसमा जाँदाखेरि म
ल पोखरा लेखनाथ बुढी बजार घैँटोखर गुदे ताल रोपाई महोत्सव
के अरे झोला अरे वा प्लास्टिक
82 सालको रोपाई महोत्सवमा आउनुभएको भदैनी ज्वाइँहरू र हाम्रो उहाँहरूसँग भेटघाट भयो र साइली फुपूको घर जाउँ, साइली फुपूले आऊ भनेर खबर पठाएको थियो र यहाँ आएर भदैनीको टोली यसो मिठो दही चिउरा अनि ढिँडो फाँडो खाएर
अर्को साल पनि हिलो खेल्न आउने है।
बल्ल बेलुका घरतिर फर्किने चाहन्छु। धन्यवाद भदैनीहरू, काली फुपूको घरमा आइदिनु भयो, खुसी लाग्यो। फेरि फेरि पनि अर्को साल आइदिनु।
हिलो खेल्ने है भनेको क्या।
मेजमा नि खाना पायो भने किन हो बुढा, जाम न घर।
घर चोरेर कसैले लाने?
हो त नि, कसैले उठाएर लाने।
होइन, अब साइली फुपूको घरमा जाने। जाम मेरो घर।
होइन, अब साउनमा।
ठिकै छ।
आज इन्भाइट गर्नु न।
ल ल ल ल ल, साउनमा ल।
अनि मैले के।